अनि त्यसपछि के अरे
नरुनुहोस् भाइ, नरुनुहोस्, अब घटना घटिसकेको छ है। सर के भन्नुहुन्छ यतिखेर? दुःखको समाचार छ।
के गर्ने अब, बहुत गाह्रो छ नरुवा। अब यो चाहिँ त्यो घरमा
बरु यसो गरौँ, तपाईँ चाहिँ यता आइदिनु, बरु उहाँले चाहिँ ज्वाइँलाई सम्हाल्नुहोस् एकछिन, बरु त्यहाँ बिचमा बसाल्नु होला है। नरुनु भन्नु हो, फगाउनुहोस्, के भन्नु?
अब यो
मृत्यु भयो त्यो मेरो बुढीको। अनि त्यसपछि फेरि उसले के भन्छ भने म भोलि सार्थ्यो, भोलि सार्थ्यो काम के अरे आइतबार सार्छु भनेर त्यो आइतबार भागेछ इलिगलबाट, त्यो घरबाट भाग्यो। अनि त्यसपछि मैले के गर्ने त, भागेछ तिम्रो बुढी त, अब के गर्ने भन्यो मैले त्यो उसले है। अनि तपाईँले खोज्नु पर्दैन त, अनि तपाईँले पहिला नै मैले काम सारिदियो भनेको तपाईँलाई, अनि तपाईँले किन नमान्नु भएको भने मैले सर है। अनि के गर्ने त, म भोलि सार्छु भने भागेछ, के गर्ने भन्यो उसले। अनि तपाईँले जसरी पनि खोज्नुपर्छ मेरो बुढीलाई, अब तपाईँको कारणले काम सारिदिनु भएन, तपाईँकै कारणले भागेको हो भनेको हो मैले।
जो मृत्यु हुनुभएको छ उहाँको श्रीमानसँग पनि थोरै जोडिन चाहन्छु। हजुरको नाम चाहिँ के?
हजुर, मेरो नाम अनिल तामाङ हो। अनि मेरो श्रीमती चाहिँ पिङ्की तामाङ। अनि त्यो के भन्छ तामाङले चाहिँ म जतिखेर पनि उसलाई फोन गर्छु है सर। त्यसपछि त्यो मेरो बुढीलाई त्यो काम सारिदियो, धेरै त्यो साउनीले चाहिँ कुटपिट गर्छ अरे, अनि तपाईँले काम सारिदिनु पऱ्यो भन्दाखेरि चाहिँ उसले नमाने कि सर, भोलि सार्छु पर्सि सार्छु, हुन्छ हुन्छ भाइ म सारिदिन्छु टेन्सन नगर भन्ने मात्र गर्थ्यो। अझै त्यसपछि के भयो भनेदेखि अब उसले त्यो त्यति भन्ने नमाने कि सर है। अनि त्यसपछि उसले के भन्यो भनेदेखि अब मैले जति बारम्बार फोन गर्छ, अनि त्यसपछि मैले भोइस पनि पठाएको छ बुहारीलाई, अनि भोलि सार्छु पर्सि सार्छु भन्दा भन्दा उसले त्यो कामै सारेन के सर। त्यही भएर चाहिँ मृत्यु भयो त्यो मेरो बुढीको। अनि त्यसपछि फेरि उसले के भन्छ भने म भोलि सार्थ्यो, भोलि सार्थ्यो काम के अरे आइतबार सार्छु भनेर त्यो आइतबार भागेछ इलिगलबाट, त्यो घरबाट भाग्यो। अनि त्यसपछि मैले के गर्ने त, भागेछ तिम्रो बुढी त, अब के गर्ने भन्यो मैले त्यो उसले है। अनि तपाईँले खोज्नु पर्दैन त, अनि तपाईँले पहिला नै मैले काम सारिदियो भनेको तपाईँलाई, अनि तपाईँले किन नमान्नु भएको भने मैले सर है। अनि के गर्ने त, म भोलि सार्छु भने भागेछ, के गर्ने भन्यो उसले। अनि तपाईँले जसरी पनि खोज्नुपर्छ मेरो बुढीलाई, अब तपाईँको कारणले काम सारिदिनु भएन, तपाईँकै कारणले भागेको हो भनेको हो मैले सर। अनि त्यसपछि के गर्ने, म जसरी पनि खोज्छु, अब त्यो भागेछ कसैले गाउँघरमा नभन भन्थ्यो उसले। अनि मैले चाहिँ दुई तिन पछाडि चाहिँ मैले त्यो उसको बहिनीहरू कुवेतमा छ नि सर, मेरो सालीहरू, उनीहरूले यस्तो यस्तो भएछ दिदी त भागेछ, अब के गर्ने होला बहिनी भन्यो। अनि त्यसपछि बहिनीहरू सबै रोयो है, दुःख कुरो सुन्दा अब किन किन भाग्यो होला, मैले त्यो नभाग नभाग भनेको, अनि कसरी भाग्यो होला दिदी भन्यो त्यो उसको बहिनीहरूले। अनि त्यसपछि के अरे
नरुनुहोस् भाइ, नरुनुहोस्, अब घटना घटिसकेको छ है। सर के भन्नुहुन्छ यतिखेर? दुःखको समाचार छ।
के गर्ने अब, बहुत गाह्रो छ नरुवा। अब यो चाहिँ त्यो घरमा
तपाईँ चाहिँ यता आइदिनु, बरु उहाँले चाहिँ ज्वाइँलाई सम्हाल्नुहोस् एकछिन, बरु त्यहाँ बिचमा बसाल्नु होला है। नरुनु भन्नु हो, फगाउनुहोस्, के भन्नु?
अब यो चाहिँ मलाई के लाग्छ भने यो राम कुमार तामाङ भन्ने एजेन्टले त्यहाँबाट कुटपिट भयो, त्यहाँ यातना दियो, खाना दिएन, खालि कुट्ने गाली गलौज मात्रै गर्यो भनेर इन्फर्मेसन गरिसकेपछि उसले अर्को ठाउँमा सार्न अथवा त्यहाँका एजेन्टलाई, कुवेतको एजेन्टलाई भनिदिएको भए यो मान्छे यस्तो अवस्था हुने थिएन। त्यहाँबाट भागिसकेपछि चाहिँ अब कहाँ गए, कहाँ बस्यो, कसैलाई अज्ञात भयो। पछि 81 मृत्यु भयो भन्ने खबर आयो। अझ मृत्यु भयो भनेर खबर त सुनेको त 5 दिन पनि भएको छैन होला कि कति भयो?
6 दिन भयो।
हजुर 6 दिन भयो।
6 दिन भयो।
मृत्यु भयो अनि कता 3 तला माथि हम फालेर मृत्यु भयो भन्ने एउटा कुरा मात्रै आयो, अवस्था समाचार। अब यो पनि पुष्टि के हो त्यो पनि थाहा छैन। मृत्यु भयो तर कुन कारणले मृत्यु भयो भन्ने कुरो त अब त्यहाँको डेथ सर्टिफिकेट र एम्बेसीले गरेको उसमा पत्रमा होला। अब त्यो त शनिबार सभा हुँदैछ, हामीले सबैले देख्न सकिन्छ। र म चाहिँ के भन्ने गर्छु भने अब हुनुपर्ने कुरा पनि त्यही हो, यो एजेन्टको कारणले, एजेन्टको दुस्साहन गरेर यो मान्छेको मृत्यु भएको छ। साँच्चै नेपालको कानुन आकर्षित हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि समयमा त्यो मान्छेले यदि रेस्क्यु गर्नको निमित्त अथवा त्यहाँको साउलाई अथवा त्यहाँको कुवेतको अफिसलाई भनिदिएको भए यो मान्छेले आत्महत्या गर्नुपर्ने थिएन।
अब यो केसमा
यदि आत्महत्या गरेको हो भने
यानि भनेको तपाईँले यदि समयमा नै उसले सुनिदिएको भएदेखि आज यो अवस्था आउने थियो।
थिएन, यो मान्छे मर्नै थिएन, बाँचिन्थ्यो मान्छे, बचाउन सक्थ्यो हामीले। तर हामीसँग मात्रै जोडेको भए पनि त्यो एजेन्ट रामकुमार तामाङ भन्ने मान्छे हामीसँग जोडेको भए पनि हामीले आइडिया लगाएर यो मान्छेलाई मृत्युवरणबाट हामीले जोगाउन सक्ने थिए।
एउटा कुरा सोध्छु ल, छोराछोरी कतिजना छन् तपाईँ?
मेरो चारवटा छ छोरी सर, एउटा 2 वर्ष, त्यो यो अब 3 वर्ष हुन्छ। अब 3 वर्षदेखि माथिको छ, 10 वर्ष भयो एउटा त्यो जेठी छोरीले, अर्कोले 6-7 वर्ष, 3-4 वर्ष भयो सर।
छोरी नै छोरी हो
जम्मै चारैवटा छोरी हो सर।
छोरी नै छोरी सर।
जाने बेलामा तपाईँहरू बिच श्रीमान श्रीमती बिच सल्लाह त्यस्तो केही भएको थियो?
सल्लाह त थियो सर, सल्लाह त थियो। अब के अन्त अब एजेन्टले यस्तो यस्तो हुन्छ, महिनाको तलब यति हुन्छ भनेर लोभ देखाएछ।
कति भनेको थियो स्यालेरी चाहिँ कति हुन्छ? हुन त यो बेलामा मान्छे नै बितिसकेपछि पैसाको कुरो हुन्छ, यो पैसाको कुरो नगर्नु यतिखेर। के के भन्नुभएको थियो?
उहाँले चाहिँ त्यतिखेर महिनाको 50-60 हजार हुन्छ, अब जाने भए जाउँ न त भनेछ उसले। अब के अन्त दुःख, बच्चा पाल्नु परेको छ तिम्रो, अब त्यत्रो दुःख छ, अब जाने भए जाउँ न भनेको एजेन्टले। अनि मैले नि अब नजाउँ नजाउँ भनेको उसले माने नि मानेन। अब जबरजस्ती नि मान्छेले के भन्नु होइन सर। अब पनि गयो, अब महिनाको त्यति पाउँछ भनेको थियो।
आँखा त्यसरी नमिच्नुहोस्, धेरै आँखा मिच्दा आँखा रातो हुन्छ।
के गर्नु सर, अब त्यो मेरो छोरीछोरी कसरी पाल्ने होला।
छोरीहरूलाई सबैलाई थाहा भइसकेको छ यो कुरो।
हजुर।
भयो भयो।
यो केसमा के हुन्छ, जस्तो उहाँ अब भिजिट भिसाको उसबाट जानुभएको रहेछ, अब लास ल्याउनको लागि त मैले सुनेसम्म जोखेर ल्याउनुपर्छ भन्ने पनि सुनेको छु होइन। यसमा चाहिँ के हुन्छ अब तपाईँहरूले कसरी पहल कदम गर्ने?
होइन, हामीले पहल गरिसक्यो। आज हामीले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागका महानिर्देशकजीलाई पनि भेटेर उहाँलाई पनि उहाँहरूलाई लगेर प्रत्यक्ष रूपमा कुरा गरेर एम्बेसीबाट चाहिँ गऱ्यो। अब यस्तो हुन्छ, भिजिट भिसामा गएको मान्छेको लागि कुनै आर्थिक सहयोग पनि हुँदैन है, त्यो चाहिँ इलिगल हो। अब किनभने नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा र काममा गएको कारणले गर्दा कुनै आर्थिक पाउने भन्ने कुरै रहेन। र एउटै मात्र सुविधा चाहिँ अब लास आयो भने घरसम्म पुर्याइदिने व्यवस्था चाहिँ हुन्छ है, त्यही पनि नगर्न पनि सकिन्छ। तर हामीले रिक्वेस्ट गरिसकेको छ त्यहाँसम्म गाडीमा लाने। र अन्य आर्थिक सहयोग त केही हुन्न। यदि श्रम स्वीकृत गरेर गएको भए चारवटा बच्चालाई 11-12 क्लाससम्म निःशुल्क पढ्ने छात्रवृत्तिको व्यवस्था हुन्थ्यो भने त्यहाँबाट पनि गुम्यो, त्यो पनि नपाउने भयो उहाँहरूले। अब यो चारवटा बच्चा
त्यो विषयमा हामी पछि कुरा गरौँ ल, अहिले पीडाको विषयमा छ। पीडालाई चाहिँ कसरी हुन्छ मलम लाउनेतिर जाउँ, त्यो पाउने नपाउने त्यो पछिको कुरा हो। यतिखेर मान्छे नै नरहेपछि पैसाको के महत्त्व भयो नै भएर होइन। अब यसमा शनिबार सम्भवतः लास आउने कुरो छ होइन,
6 बजे एयरलाइन्सबाट कार्गोबाट चाहिँ 6 बजे चाहिँ तपाईँहरूको मान्छेको लास आउँछ भनेर जानकारी आइसकेको छ। त्यो जानकारी हामीले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा पनि गरिसकेका छौँ आज।
तपाईँहरूको माग केही छ अब यो केसलाई लिएर? तपाईँ उहाँको श्रीमान
माग त खोइ के हुनु सर, उसले पैसा चाहिँ के भनेदेखि ऊ त्यो कुवेतको त्यो 400 रुपियाँ दिन्छ अरे भाइ। अब मैले नि त्यो मागेको त होइन, उनीहरूले दिन्छु भनेको छ उसले। हजुर। अब 400 रुपियाँ पैसा के गर्ने मैले, मान्छे त मेरो मान्छे त बितिसक्यो। अब तपाईँको कारणले गर्दा तपाईँले यस्तो काम सर्दियो भए मेरो बुढी मर्ने पनि थिएन भनेको मैले। अनि त्यसपछि के गर्ने त भाइ, यस्तो भइहाल्यो, अब जे के पनि नमान, अब जे हुनु भइसक्यो भन्छ उसले। अनि मेरो त कहाँ हुन्छ अनि।
अनि सम्पर्कमा चाहिँ किन नआएको त? अनि यदि जे हुने भइगयो भनेर उहाँले यदि सजिलो भनिदियो हो, तपाईँको त श्रीमानको त श्रीमतीको त ज्यान गयो नि, ज्यान जानु ठुलो कुरो होइन होइन। अनि पैसाको कुरासँग हामीले कम्प्रोमाइज गरेन नि त, कमसेकम त बिचमा सम्पर्कमा आएर यसो गरौँ ल भनेर हामी रेस्क्यु नेपालमा आएर पनि उहाँले गरिदिनु भएको भए त त्यो मान्छे त बाँच्छ नि त।
बाँकी
खोइ बाँच्न सक्यो त? अब मऱ्यो भनेर त्यति सजिलो ढङ्गले उहाँले प्रस्तुति भएर हुन्छ? अब उहाँले त सधैँ भोगी हुनुपर्छ, उहाँले हर्जना तिर्नुपर्छ, उहाँले त क्षतिपूर्ति दिनुपर्छ, उहाँको कारणले मान्छेको मृत्यु भएको छ।
यदि उहाँले तपाईँले भने चाहिँ समयमै सारिदिएको भए मान्छेको मृत्यु हुन्थ्यो, समयमै मान्छेलाई रेस्क्यु गरिदिएको भए अथवा इन्फर्मेसन गरिदिएको भए मान्छे के बाँच्ने थिएन। त्यसले भनेर हुन्छ?
नहुन्थ्यो सर, नहुन्थ्यो।
एजेन्ट र दलालले गर्दैन यो मान्छेको मृत्यु भएको छ।
अब के तपाईँहरूले चाहिँ के उजुरी हाल्ने सोचमा हुनुहुन्छ?
हजुर हाल्ने हो, हाल्ने हो सर।
हाल्ने हो सर, त्यो भित्र हालिदिने।
किटानी अघि हामीले पनि सल्लाह गऱ्यौँ परराष्ट्र मन्त्रालय कन्सुलर सेवामा, यसमा चाहिँ सम्बन्धित निकायमा गएर तपाईँले किटानी जाहेर दिनुहोस् भनेको छ। किन नदिने?
सजाय त दिने हो सर त्यसलाई त जसरी पनि। के गर्ने, मेरो बहिनी त्यस्तो बिगालमा ज्यान गयो।
सानो नेग्लिजेन्सले, थोरै नेग्लिजेन्सले उहाँले सम्पर्कमा आएर यसो गरौँ है, यसो गरी गयो भने त्यहाँको मान्छे उहाँले केही गर्नुपर्ने थिएन। हाम्रो रेस्क्यु नेपालमा आउनु भएर यो मान्छेले कुवेतमा सम्पर्क गरिदिनुहोस् मात्रै भनेको भए अथवा घरबेटीसँग, त्यहाँ घरको मालिकसँग योसँग सम्पर्क गरेपछि हामी कति पैसा तिर्नुपर्ने पऱ्यो, पैसा तिरौँला, हाम्रो मान्छेलाई केही नगर भनेर हामी बचाउन सक्थ्यौँ नि त। त्यो अपर्च्युनिटी पनि उहाँले दिनु भएन भने यो कतिसम्म पापी मान्छे त भन्नुहोस् त, रामकुमार यो तामाङ भन्ने मान्छे। अनि सम्पर्कमा आउनु पर्दैन, मान्छे बेच्ने, कमिसन खाने, पैसा खाने, अनि मान्छेले अप्ठ्यारो सप्ठ्यारो परेको बेला उहाँले सार्न पनि नसक्ने, कुनै दुई शब्द पनि नबोल्ने, के अर्थ हुन्छ? यी त साँच्चै नै मैले भन्ने हो भने यी त मार्न पठाएको जस्तो भयो नि त, मर्न पठाएको जस्तो भयो नि त।
मर्न।
अनि यस्तो गर्नु त गलत हो नि त। त्यो सिधै मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको केसमा हामीले 18 वर्ष भयो वैदेशिक रोजगार उद्धार नेपालले, यो एकदम घटिया व्यक्ति रहेछ क्या यो एजेन्ट भनेको।
अब तपाईँले यो पनि बताइदिनुहोस् आम जनतालाई होइन, अब अरू एजेन्टलाई पनि यो कुराहरू सिक्ने मौका पाउनुहुन्छ, किनकि यो केस एकदम जटिल भयो कि अब अरू कुनै त्यस्तो ठाउँमा अप्ठ्यारो परेको जस्तै कोही उहाँको जस्तै श्रीमती भनौँ न कोही चेलीहरू त्यस्तो हुनुहुन्छ भने एजेन्टलाई गुहारिराख्नु भएको छ भने एजेन्टले त्यस्तै खालके व्यवहार गरिराख्नु भएको छ भने तपाईँले के सल्लाह र सुझाव दिनु
यिनले गर्दा मरेको हो नि। बिहेभ गर्यो भने होइन, कुनै पनि एजेन्ट साथीहरूलाई चाहिँ यसरी गैर कानुनी ढङ्गले नेपाल सरकारले प्रतिबन्ध लगाएको, कानुनले वर्जित गरेको ठाउँमा मान्छे नपठाइदिनुहोस् है। म त यही नै भन्छु, बारम्बार भन्दै आएको 18 वर्ष भइसक्यो। अरूलाई सजग र सचेत के बनाउन चाहन्छु भने यदि कसैले तपाईँहरूले त्यस्तो काम गरेको छ भने अथवा अर्थात् तपाईँले पठाएको छ भने त्यस्तो जोखिममा, कुटपिटमा, अन्याय र अत्याचारमा परेको र उसले मृत्युवरण गर्नुपर्ने अवस्था पुगेको छ भने तपाईँहरू सहयोगको सम्पर्कमा आउनुहोस् है। सम्पर्कमा आएर तपाईँको सहयोगबाट तपाईँले बोल्नु पर्दैन, फेरि बोल्ने हामी बोल्छौँ, त्यहाँको साहुसँग बोल्नुपर्ने, त्यहाँको अफिससँग बोल्नुपर्ने, कहाँ कहाँ के गर्नु, बरु पैसा तिर्नु पऱ्यो, मान्छे मर्नुभन्दा पैसा तिर्नुपर्छ, हामी चन्दा उठाएर पनि पैसा तिरेर मान्छे बचाउनु हाम्रो दायित्व र कर्तव्य पनि हो है। त्यसो भने अब यो कुरा चाहिँ के हुन्छ भने मानव अघि हामीले सरकारी निकायहरूमा पनि गयौँ, जाँदाखेरि अब किटानी जाहेर चाहिँ मानव बेचबिखन ब्युरोमा दिनुपर्ने हुन्छ। मानव बेचबिखनले यो मान्छेलाई पक्राउ गर्नुपर्ने हुन्छ। पक्राउ गरेर दुसान गरेर यो मान्छेको कारणले मान्छेको मृत्युवरण भएको छ, मृत्यु भएको छ, अथवा आत्महत्या होस् र कसैले मारोस्, त्यो कुनै भएन, त्यो त अनुसन्धानको विषय रह्यो, रिपोर्टको कुरा पनि रह्यो। नभए हदैसम्मको कारवाही चाहिँ यी पठाउने एजेन्ट रामकुमार तामाङ भन्ने मान्छेलाई चाहिँ यो एकदमै यो केस चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि सल्लाह भयो। अब उहाँलाई उहाँ एकदम आफ्नो नजिकको श्रीमतीको श्रीमान हुनुहुन्छ, आधिकारिक व्यक्ति उहाँ हो, उहाँले किटानी जाहेर चाहिँ उहाँले दिनुपर्छ, त्यो मान्छेलाई कारवाही हुनुपर्छ, हदैसम्मको कारवाही हुनुपर्छ भनेर सम्पूर्ण साथीहरूलाई र सचेत हुनुहोला। यस्तो एजेन्ट काम गरेर अर्काको छोरीको छोराको मृत्युवरण गर्ने जुन अवस्था तपाईँहरूले पुर्याउनुहुन्छ, तपाईँहरू पापी हो। तपाईँ योभन्दा पाप अरू केही पनि मान्छे भएर जन्मिनु नै बेकार हुन्छ तपाईँहरू। त्यस कारणले यस्तो काम नगरिदिनु होला। हुन्छ, काम गर्ने क्रममा गलत हुन्छ नै, मान्छेबाट गलत हुन्छ, तर स्वीकार्नु जरुरी छ। यदि उहाँको मैले भन्दै आएको छु, हामीसँग चाहिँ आएको यत्रो दिन भयो होइन, उहाँले खोजिरहनु भएको छ, उहाँलाई आफ्नै गाउँले खोज्नुहोस्, उहाँलाई खोज्नुहोस्, उहाँलाई खोज्न हामी पनि जान्छौँ, रेस्क्यु नेपालको टिम दिन्छौँ तपाईँहरूलाई भन्दा भन्दै पनि हेर्नुहोस् त 5-6 दिनभित्रमा मान्छेको मृत्युवरण भयो, मान्छे मऱ्यो, मान्छे 3 तलामाथि खसेर मऱ्यो भन्ने समाचार आयो। अब यो के हो, हामी त अन्यलमै पऱ्यो, आखिरी मान्छे मऱ्यो, मरेपछि यस्तो कामहरू गर्नेहरूलाई हदैसम्म कारवाही हुनुपर्छ भन्ने हाम्रो रेस्क्यु नेपालको उद्देश्य हो।
हुन्छ भाइ, तपाईँले आफ्नो मनलाई अलिकति कन्ट्रोल गर्नु होला होइन। अब जे हुनु घटना घटिसकेको छ, अब घटना घटिसकेको छ, अब त्यसलाई फेरि उल्टाएर पनि हुँदैन।
सक्यो।
अब कानुनको पो उसमा जान्छु भन्नुभएको छ, अब कानुनले कसरी हेर्छ यो केसलाई होइन, हामी पनि पर्खाइमा
यो चाहिँ यो केसमा चाहिँ हामी के गर्छौँ भने यो कानुनमा जाने कुरा उहाँले न्याय नपाएसम्म, मृत आत्माले पनि न्याय नपाएसम्म, उहाँहरूको परिवारजनले न्याय नपाएसम्म वैदेशिक रोजगार उद्धार नेपाल जहिले पनि उहाँको साथमा सक्रिय हुनेछ। यो पनि प्रतिबद्धता जनाउन चाहन्छु।
हुन्छ, नरुनु होला, आफ्नो मनलाई अलिक सम्हाल्नु होला। हुन्छ इन्द्र सर।
हस्, धन्यवाद।